बजार आज 58.63 अर्थात् 2.23 ले बढेको छ र आजको इन्ट्राडे पनि बुलिसमय नै छ। 11 बजेदेखि बाइङ प्रेसर आएको हाई नै बजारको चाहिँ इन भएको देख्न सकिन्छ। 283वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन् र 14वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। अब सेक्टर वाइज हेर्नुहुन्छ भने आज पर्सेन्टेजको हिसाबले चाहिँ सबैभन्दा बढेको नन लाइफ इन्सुरेन्स अनि हाइड्रो पावर देखियो। त्योभन्दा बाहेक अरू सेक्टर पनि अब राम्रै बढाएको छ होइन। यो आजको भोल्युम हेर्नुहुन्छ भने 5 अर्ब बराबरको रहेको छ। अब टेक्निकल माहौल चाहिँ के छ त अहिलेको भन्दा यो जुन ग्याप देख्नुहुन्थ्यो यहाँ, जुन राजनीतिक उतार चढाव अनि त्यसपछि देशमा भएको अब शुभ अशुभ विभिन्न घटनाका बिचमा पनि बाइङ र सेलिङको कम्पिटिसन थियो र सुरुको दिन नेगेटिभ रेस्पोन्स गर्यो, पुरा दिन कारोबार हुन पनि पाएन अनि दोस्रो दिन बाइङ प्रेसरसहित एकदम त्यो घटेको जति सबै रिकभर भएको देख्न सक्नुहुन्छ र आजको बजार चाहिँ ग्याप फिल गरेको छ पुरै। त्यो मतलब बजार जुन हिसाबले एउटा ओभर नेगेटिभ सेन्टिमेन्टमा गएको थियो, हामी त्यही लेभलमा पुगेका छौँ। अब बुलको वास्तविक परीक्षा सुरु हुन्छ। वास्तवमा भन्ने हो भने हामीले जुन लोवर ब्रेकआउटलाई बजारले भेटाएको छ भनौँ न, यहाँ हेर्न सक्नुहुन्छ यो सपोर्ट मजाले ब्रेक भएको हो। यो एक दिन, त्यो दिन पुरा कारोबार चाहिँ हुन सकेन, त्यो दिनको सेन्टिमेन्टलाई चाहिँ बजारले इग्नोर गरेको छ। त्यो लोवर ब्रेकआउटलाई पुनः अब यो पुल ब्याक हुन्छ कि या माथितिरकै कन्फर्मेसन हुन्छ भन्ने कुरा यो ग्यापलाई सपोर्ट बनाउन साथ त्यो थाहा भइहाल्छ। आजको वृद्धिपछि म के भन्न चाहन्छु भन्दा बजारको जुन लङ टर्म बुलिस हाम्रो एनालिसिस रहेको छ त्यो चाहिँ त्यसमा चाहिँ केही दम देखेको छ अनि बजारमा सबै क्षेत्रहरू अलिकति चुनौतीपूर्ण देखिँदा सेयर बजारप्रति अलिकति भरोसा ज्यादा भएको हो कि भनेर चाहिँ यो दुई दिनको वृद्धिको बजारले चाहिँ देख्न सकिन्छ। भलै त्यो कुरा त राम्रो होइन, सकेसम्म अर्थतन्त्र, उद्योगी, व्यवसायी सबै बचेर अर्थतन्त्र सुदृढ भएसँगै सेयर बजार पनि बढ्यो भने चाहिँ त्यो असल हुन्छ। तथापि सेयर बजारको चाहिँ आफ्नै पारा हुन्छ, आफ्नै कोर्स हुन्छ, आफ्नै लय हुन्छ र केही यस्ता घटनाक्रमले त्यसलाई त्यो अलिकति दायाँ बायाँ गए तापनि अल्टिमेटली चाहिँ बजारले आफ्नो लय पछ्याउँछ भन्ने कुरा पनि यो दुई दिनको बजारले यो 1800देखि 2200, 2500 हुँदै 3000, त्यसपछि आएको करेक्सनकै लयमा बजार छ कि भन्ने भान चाहिँ दिएको छ है। सो अब के हेर्ने त, अब बाइङ गर्दै जाने कि के हो भन्ने कुरा चाहिँ बजारमा बढ्दै गयो भने हामीले त्यो ए घटिहाल्छ नि भनेर इग्नोर गर्नुभन्दा बाइङमै ज्यादा रिस्क लिनु चाहिँ ठिक हुन्छ। अनि लामो समयदेखि हामी बुलिस मार्केटमा छौँ भन्ने नाताले त्यसको लागि चाहिँ अब यो एक दिनको नेगेटिभ सेन्टिमेन्टभन्दा बाहेक हामी बुलिस फ्ल्याग प्याटर्नमा रहेको कुरा चाहिँ यथार्थ नै हो, सत्य नै हो होइन। त्यो हिसाबले चाहिँ बजारको लङ टर्मको हिसाबले पनि सर्ट टर्मको हिसाबले पनि म मिड टर्मको चाहिँ म ठेगान छैन होइन, किनकि मिड टर्ममा हामी चाहिँ यो एमएसिडीमा हुक बन्ने तयारीमा छ। कथम कदाचित हुक नबनिकन यो नेगेटिभ क्रसओभर भ्यालिड भयो भने मिड टर्मको लागि चाहिँ केही रिस्क हुनसक्छ, तर सर्ट टर्म र तपाईँको लङ टर्मको लागि चाहिँ बजार निकै नै राम्रो बाइङ जोनमा रहेको चाहिँ हामी देख्न सक्छौँ। अब हुन त धेरैले बेच्न पनि पाउनु भएन, किनभने यो लोवर ब्रेकआउट हुँदै गयो भने त हामी सर्ट टर्ममा सेलिङ मेन्टालिटीमा हो नि त। अब बेचिसकेको कथम कदाचित हो भने यहाँहरूको स्टप लस हिट हुन्छ जब यो ग्यापलाई तोड्दै बजार माथि जान्छ। त्यही भएर बेचेको रकमलाई सेयर बजारमा रिसाइकल गर्नतिर लाग्नु चाहिँ धेरै सेलरहरूको लागि चाहिँ एउटा नेसेसरी एक्सनको रूपमा चाहिँ मैले अहिले विश्लेषण गर्न चाहन्छु। आजको लागि चाहिँ यो छोटो मार्केट अपडेट यति नै।
नमस्कार। सर्वप्रथम त यहाँहरू सबैलाई बडा दशैं तथा शुभ दीपावली 2082 को धेरै धेरै शुभकामना छ। यहाँहरूको वित्तीय जिन्दगीको सफलताको कामना गर्दछु। यही उपलक्ष्यमा यहाँहरू समक्ष मैले मेरो जुन ट्रेनिङ सेसन हुन्छ, त्यसको रेकर्डिङ कोर्समा 33% डिस्काउन्ट सहित यो अफर लिएर आएको छु। यदि यहाँहरू पनि सेयर बजारको फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने कृपया मेरो स्क्रिनमा दिएको वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्न सक्नुहुन्छ। यसको सिलेबस, योभन्दा अगाडिको डेमो क्लास अनि त्यसपछि फी स्ट्रक्चर सहित सम्पूर्ण विवरण मैले क्याप्सनमा लेखेको छु। फर्दर प्रोसेसको लागि र जानकारीको लागि मेरो वाट्सएप भाइबर यहाँहरूलाई स्वागत गर्दछ। Thank you so much.